बालेन शाह ऱ्यापर पनि हो अनि फेरि मेयर पनि हो।
मेयर कहाँको मेयर हुनुहुन्छ उहाँ?
नगरपालिकाको।
उहाँले चाहिँ 5वटा वर्ष होइन 10वटा वर्ष गर्नु पाउनुपर्छ, देश राम्रो बन्छ।
फेरि पनि आउन हैन, मेयर भन्दा नि माथि यस सांसद, मन्त्री, प्रधानमन्त्रीको रूपमा देख्न चाहेको छु हामीले हैन।
फेरि पनि मेयर होस् भन्ने तपाईँको माथि के हुने? सांसद हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने? हजुर
Subscribe now and press the bell icon.
हुन्छ दिदी नमस्ते, अलिक ठुलो स्वरले बोल्नु होला ल।
नमस्ते हजुर,
यहाँको शुभ नाम चाहिँ?
मेरो सीता ठकुरी,
हजुर, कहाँबाट आउनुभयो तपाईँ?
म यहाँ रानीबारीबाट।
ए रानीबारीबाट आज गोङ्गबु आवास क्षेत्र पार्क उद्घाटन कार्यक्रममा आउनु भएको छ होइन?
हजुर,
कस्तो लागिरहेछ यो क्षेत्रमा हेर्नु त, घना बस्तीको बिचमा पार्क बनेको रहेछ, आज उद्घाटन हुँदैछ, कस्तो लागिरहेछ तपाईँ?
राम्रो लाग्छ, राम्रो लाग्छ, खुसी लाग्छ।
राम्रो लागिरहेछ।
त्यसको नि
रानीबारीमा पनि यहाँ अब यसो टाइम पास गर्न यताउता फुर्सदको समयमा यहीँ घुम्न आउनुहुन्छ तपाईँ पार्कमा?
यहाँ प्रायः जसो मर्निङ वाक गर्दा यहीँ हिँडिरहेको छौँ। हिँड्दाखेरि अब यहाँ अब यो ठाउँ भएपछि त आउने भयौँ नि त, किनकि यो यस्तो राम्रो बनिरहेको छ होइन। यो आवश्यकतै थियो यहाँको बासिन्दाहरूलाई। हजुर,
त्यही त है। अनि मेयर साहब जो काठमाडौँ महानगर मेयर बालेन शाह पनि अहिले उद्घाटनमा आउँदै हुनुहुन्छ। अब केही समय पछाडि तपाईँसँग कुराकानी गर्दा गर्दै सायद आउँदै हुनुहुन्छ होला। अहिले अलिकति भिडभाड पनि देखिरहेको छु मैले। कस्तो लाग्छ मेयर साहबको कामलाई, बालेन शाहको कामलाई कसरी हेर्नु भएको छ?
राम्रो लाग्छ। उहाँ एक्टिभ हुनुहुन्छ, उहाँ आएपछि महानगरलाई धेरै राम्रो बनाइरहनु भएको छ। उहाँको काम सराहनीय छ। अहिलेसम्मको आएको नेताहरूमध्ये अथवा कुनै पनि प्रतिनिधिहरूले गरेको छैन यस्तो कामहरू
नेताभन्दा अझै उत्तम चाहिँ बालेन शाह हुनुहुन्छ।
रहेछ भन्ने हामीलाई पनि खुसी लागिरहेछ, मन पराउँछु।
सबैले मन पराउनुहुन्छ बालेन शाहलाई, तपाईँलाई पनि मनपर्छ काम गरेको देखेर।
त्यसको नि
के के काम गर्नुभयो र उहाँले खास यहाँ काठमाडौँमा?
महानगरलाई सुन्दर हराभरा बनाइरहनु भएको छ होइन। अब अहिले यहाँ पनि यो बन्यो पार्कहरू होइन, यो उदाहरण हो होइन।
यही पार्क पनि एउटा उदाहरण,
अब धेरै गरिरहनु भएको छ उहाँले। अहिले हाम्रो एरियातिर पनि बाटोहरू भत्काएर बनाउँदै हुनुहुन्छ, एउटा व्यवस्थापन गर्दै हुनुहुन्छ। उहाँले 5वटा वर्ष पुरै काम गर्न पाउने हो भने त धेरै राम्रो गर्नुहुन्छ। उहाँको कामदेखि हामी धेरै खुसी छौँ।
बल्ल एउटा देशभक्त छोरो, साँच्चै काम गर्ने छोरो जन्मे जस्तो अनुभूति भएको छ।
उहाँलाई चाहिँ मान्छौँ हामी। यस्तै 10जना हुने भने देश बन्छ, हामीलाई त्यो आशा लागिरहेको छ, बन्छ।
10जना भयो भने देश बन्छ। बालेन शाह जस्तै 10जना हुनु पर्यो।
हजुर हजुर, त्यस्तो हुनु जन्मिनु पऱ्यो, जन्मेका पनि छन् होला, तर चान्स पाएको छैनन् होइन। तर उहाँ जति एक्टिभ अहिलेसम्म कुनै पनि मेयरमा छैन, छैन।
कोही देखा छैन, उहाँको तुलनामा कोही छैन अहिले है।
हजुर,
न्यु रोडतिर जानुभएको छ, असनतिर जानुभएको छ, पहिलाभन्दा कस्तो फरक पाउनुभयो न्यु रोड?
धेरै राम्रो छ, धेरै व्यवस्थापन भइरहेछ। पहिला धेरैले विरोध पनि गरे, तर अहिले तिनी विरोध गर्नेहरू पनि धेरै राम्रो भयो भनेर आइरहनु भएको छ होइन। समाचारमा सुनिराखेका छौँ। उहाँको कामलाई चाहिँ नेगेटिभ पक्षको धेरै कम भइरहेको छ कि। पहिला सुरुमा त गर्ने कुरा छुट्टै हो होइन।
सुरुमा व्यापारीहरूले विरोध गरेको थियो न्यु रोडमा होइन, पार्किङ हटाउने त्यो कुरा गर्दाखेरि अहिले न्यु रोड सफा हुँदाखेरि ओहो झन् व्यापार बढ्यो भनेर व्यापारीहरू पनि खुसी हुनुभएको छ कतिपय त।
विरोध गर्नुभएको थियो उहाँ नै अहिले चाहिँ आइरहनु भएको छ त, खुसी हुनुभएको छ। हामीले त्यो सुनिरहेका छौँ, देखिरहेका छौँ, हामीलाई बेसी नै खुसी लागिरहेको छ उहाँको काम देखेर।
अब अन्त्यमा बालेन शाहलाई तपाईँको सुझाव सल्लाह के छ दिदी, भनिदिनुहोस् त
उहाँले अहिलेसम्म गरिरहेको कामहरू धेरै राम्रो छ, अझै यसरी नै गर्दै जानु होला। अब अरूले खुट्टा ताने अथवा केही भने अथवा नेगेटिभ बोल्छ आउँछ भन्दैमा नि पछि नहट्नु होला। आफूले देखेको देश विदेशबाट घुमेर आएको होइन, यहाँ गरेर हुने रहेछ भन्ने कुरा देखाइरहनु भएको छ। यसलाई चाहिँ अगाडि प्रगति गर्दै जानु होला, त्यही नै हो हाम्रो शुभकामना। उहाँले चाहिँ 5वटा वर्ष होइन 10वटा वर्ष गर्नु पाउनुपर्छ, देश राम्रो बन्छ।
है। र फेरि तपाईँ त्यसो भए काठमाडौँ महानगर मेयरमा अर्को कार्यकाल पनि बालेन शाहलाई देख्न चाहनु,
हो, त्यही देख्न चाहन्छौँ हामी, त्यसैको प्रतीक्षामा छौँ हामी। अब अर्को उसमा पनि
तपाईँको साथ समर्थन पुरै छ होइन दिदी?
हाम्रो सबै परिवारकै छ, हामी खुसी छौँ त्यसको विषयमा।
ल हस्, धन्यवाद तपाईँलाई, असाध्यै मिठो कुराकानी।
उहाँलाई हस् हस्, धन्यवाद, हस्।
पार्कमा साना भाइ बहिनीहरू पनि आउनु भएको छ, उहाँहरू खास गरी पार्कमा घुम्न आउनु भएको छ। सँगसँगै काठमाडौँ महानगर मेयर बालेन शाहको नाम पनि सुन्नुभयो होला उहाँहरूले। उहाँहरू तेक्वान्दो खेलाडी हुनुहुँदो रहेछ, तेक्वान्दोको ड्रेसमा हुनुहुन्छ। नमस्ते।
नमस्ते।
ल यहाँको नाम भनिदिनु सुरुमा। झिक्कै के नाम रे?
सोहन पाठक। सोहन पाठक।
सोहन पाठक। ल अर्को यहाँ
निलिमा पाठक। निलिमा। मेरो जोलिना बस्नेत।
निलिमा के रे? निलिमा पाठक। ल
मेरो जोलिना बस्नेत।
जोलिना। अनि यता ओ यता फेरि हेलो शेखर।
सबिन थापा।
ल यता फेरि चुस्के टोपी लाउने।
अभिषेक खनाल। अभिषेक खनाल।
ए ल यहाँ के नाम भन्नुभयो तपाईँले?
सोहन पाठक।
सोहन पाठक।
हजुर,
आज यहाँ पार्कमा आउनु भएको छ है, कस्तो लागिरहेछ?
राम्रै लागिरहेछ।
कस्तो रहेछ यो पार्क?
यो ठिकै छ, ठिकै छ।
ठिकै छ। हो, कहाँ बस्नुहुन्छ सोहन?
म सामाकोसी।
सामुकोसी नजिकै पर्छ होइन त्यहाँबाट यहाँ आउनु?
टाढै हो।
टाढै हो। किन आउनुभयो त्यति टाढाबाट?
स्कुटीमा आउनुपर्छ।
स्कुटीमै आउनु पऱ्यो है।
हजुर,
अनि किन आउनु? कि बालेन शाहलाई हेर्न आउनुभयो तपाईँहरू?
बालेन शाहले हेर्न स्वागत गर्न आउनु।
ए तपाईँ पनि स्वागत गर्न बालेन शाहलाई।
हजुर, बालेन शाह ऱ्यापर पनि हो अनि फेरि मेयर पनि हो।
बालेन शाह को हो? मेयर कहाँको मेयर हुनुहुन्छ उहाँ?
नगरपालिकाको।
यही काठमाडौँ महानगरपालिकाको है?
हजुर।
काठमाडौँ महानगर मेयर बालेन शाहलाई चिन्नुहुन्छ तपाईँहरू?
हजुर।
किन मनपर्छ बालेन शाहलाई? किन मनपर्छ?
बालेन शाह राम्रै काम गर्नुहुन्छ। अनि फेरि यस्तो पहिला चाहिँ यो पुरै खाल्टै खाल्टो खाल्टै खाल्टो भएको यो पार्कलाई यस्तो राम्रो बनाइदिनु भएको छ, त्यही भएर।
पहिला खाल्टो खाल्टो बाटो थियो, अहिले राम्रो भयो।
हजुर।
मान्छे सफा सुग्घर पिचिङको काम सबै भइरहेछ।
हजुर।
तपाईँ पनि बालेन शाहकै फ्यान?
निलिमा। हजुर।
कति क्लासमा पढ्नुहुन्छ?
म कक्षा 4।
कक्षा 4। ल हाम्रो यता नानुसँग कुरा गरौँ। नानु, के नाम भन्नुभएको थियो?
लिलिमा पाठक।
निलिमा पाठक। आज के हुन्छ, तपाईँहरूले केही देखाउने हो आज यो पार्कमा? केही कार्यक्रम छ तपाईँहरूको? के छ आज?
आज हाम्रो कार्यक्रम होइन,
तेक्वान्दो देखाउने हो?
बन्दुक होइन, आज मलाई चाहिँ
के गर्नुहुन्छ आज तपाईँले?
यहाँ डान्सहरू गर्न सकिन्छ भने म डान्स गर्न चाहन्छु। त्यही छ,
है, कस्तो लाग्यो पार्क?
ठिकै छ।
राम्रै छ होइन? नजिकै छ, घरै घरको घना बस्तीको बिचमा पार्क खुल्या छ होइन? खेल्नको लागि अथवा भनौँ न फुर्सदको समय कहाँ बिताउँ, अलि रिफ्रेस हुने ठाउँ कहाँ जाउँ भन्दाखेरि नजिकै पार्क भन्दाखेरि खुसी न।
यसो छ भने यहाँ बच्चा बच्ची हुन्छन् अनि यहाँ रोडमा खेल्दा खेल्दै लड्छन्, कसै कसैको हात भाँचिन्छ, कसै कसैको खुट्टा।
हो, रोडमा खेल्दा त लड्ने भयो, दुर्घटना हुने भयो, अरू जोखिम हुने भयो होइन?
त्यही भएर पार्क बनाएको।
स्वास्थ्य समस्या नै आउन सक्छ धुलो मैलोमा खेल्दाखेरि। पार्कमा त सफा छ नि, हो कि होइन भन्नुहोस् त?
हजुर।
तपाईँ कति कति यहाँ पढ्नुहुन्छ?
कक्षा 4, कक्षा 6।
ए, यहाँ आज को आउँदै हुनुहुन्छ अरे प्रमुख अतिथि?
बालेन शाह
बालेन शाह। को उहाँ चाहिँ? Who is Balen Shah?
Keep quiet, keep quiet. Who is the Balen Shah?
यहाँ
Who is Balen? What does he do? ल, who is Balen Shah?
Mayor,
Mayor,
mayor
नगरपालिका mayor.
Kathmandu Mahanagarpalika.
Yes.
It's not only Nagarpalika, it is Mahanagar.
महानगरपालिका।
महानगर।
You can say, right?
Yes.
Okay, thank you guys. के छ, तिमी बोल्ने हो?
Thank you, thank you.
सानो भन्नु ल ल, यहाँ बोल्ने रे फेरि।
ऊ बोल्ने रे।
ल, कहाँ तपाईँको नाम भन्नु?
अनन्या भुर्तेल। अनन्या भुर्तेल।
अनन्या। कहाँबाट?
अनन्या।
अनन्या कहाँबाट आउनुभयो अनन्या?
म सामाकोशी रानीबारी।
हो, किन आउनुभयो यहाँ तपाईँ?
यहाँ गुरुले अस्ति बोलाउनु भएको थियो बालेन्द्र शाहलाई भेट्न।
ए, बालेन शाहलाई भेट्न आउनुभयो। ए, अनन्यालाई पनि बालेन शाहको काम देखेर होइन मनपर्छ जस्तो छ हो? किन मनपर्छ बालेन शाहलाई भनिदिनुहोस् त।
बालेन्द्र शाहले यस्तो पहिला यो यस्तो हरियाली थिएन, यस्तो ठाउँलाई यस्तो सुन्दर बनाउनु भएको छ, त्यही भएर।
है, ए अहिले हरियाली बनाउनु भएको छ, हराभरा बनाउनु भएको छ काठमाडौँ। तपाईँ बालेन शाह देख्नु भएको छ, भेट्नु भएको छ नजिकबाट?
छैन।
आज भेट्नुहुन्छ तपाईँ, दर्शन गर्नुहुन्छ आज। ल, सानै नानीको पनि कति धेरै ज्ञान रहेछ है। कति कक्षा पढ्नुहुन्छ अनन्या?
3।
3। आज चाहिँ के एक्जिबिसन गर्नुहुन्छ यहाँहरू? के देखाउनुहुन्छ आज? तेक्वान्दो देखाउने हो आज? खेल देखाउने हो?
हजुर।
हो।
डान्स देखाउने।
कहाँको बालेन शाह चाहिँ के हो रे, के भन्नुभयो तपाईँले?
काठमाडौँ महानगरपालिकाको मेयर।
ओ ल, कस्तो प्रश्नसँग भन्नु। ल ल, thank you है त। अहिले तपाईँहरूको प्रदर्शन पनि हेर्छौँ है ल। हस् ल, thank you, thank you Ananya.
धन्यवाद।
दिदी नमस्ते, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, मेरो मुना गुरुङ।
मुना गुरुङ।
हजुर
तपाईँ यो पार्क नजिकै बस्नुहुन्छ?
हजुर हजुर,
आज पार्कको उद्घाटन हुँदैछ होइन, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, एकदम खुसी।
खुसी?
हजुर, बिहानको लागि होइन, मर्निङ वाकको लागि यहाँ राम्रो पनि भयो नि त, अन्त जानु पनि परेन, अनि सफा पनि छ नि त, त्यही भएर धेरै खुसी लागिरहेछ।
किन खुसी हो हो हो। अब नजिकै कहीँ कतै यसो कसरी समय बिताउने होला यो गर्मीको बेला भन्दाखेरि पार्कमा लडीबुडी खेलेर समय बिताउन सजिलो हुने भयो होइन है?
हजुर हजुर हजुर,
अहिले मेयर साहब पनि आउँदै हुनुहुन्छ, बालेन शाहज्यू। बालेन शाहज्यू काठमाडौँ महानगर मेयर भन्दा फेरि सबैले एउटा चर्चाको विषय बनाइराखेका हुन्छ, उहाँ असाध्यै लोकप्रिय हुन्छ, धेरैले मन पराइराख्नु भएको छ। तपाईँले चाहिँ कसरी चिन्नुहुन्छ बालेन्द्र शाहलाई, मेयर साहबलाई?
एकदम मलाई चाहिँ ठिक लाग्छ उहाँले गरेको कामहरू, हरेक कामहरू धेरै राम्रो लाग्छ।
आज पनि उद्घाटन गर्दा आउनै हुनुहुन्छ।
हजुर हजुर,
के छ त मेयर साहबलाई विशेष म्यासेज के छ? तपाईँको क्षेत्रमा समस्या केही छ कि त्यो कसरी समाधान होस् भन्ने चाहनु भएको छ कि अथवा के भन्नुहुन्छ?
होइन समस्या भन्दा नि उहाँले गरेको कामहरू चाहिँ धेरै राम्रो गर्नुभएको छ होइन, सबैको लागि देशको लागि नै राम्रो गर्नुभएको छ नि त।
जस्तो जस्तो के के काम गर्नुभएको छ उहाँले?
अब सरसफाइ हरेक ठाउँमा होइन, भिडभाड हरेक कुरामा राम्रो गर्नुभएको छ, त्यही ठिक लाग्छ।
असनतिर जानुभएको छ होला, न्यु रोडतिर जानुभएको छ होला पहिला होइन, खुट्टा टेक्ने ठाउँ हुन्थेन, अहिले पार्किङको
गएको छु गएको छु। पहिला त अब यस्तो, पहिला त यहाँबाट यसो उभियो भने धकालेर पुऱ्याइन्थ्यो कि एकैचोटि। अहिले त जे भयो नि धेरै खुल्ला वातावरण राम्रो भएको छ, खुसी लाग्छ।
है, तपाईँहरूको लागि पनि खुसीको कुरा हो यहाँ पार्क बन्नु।
हजुर, खुसीको कुरा हो। बिहान आउनलाई धेरै राम्रो गरिदिनु भयो, धन्यवाद छ होइन बालेन शाहलाई।
बालबच्चा लिएर अब खेल्न आउनुहुन्छ तपाईँ।
हो नि, अब खेल्नलाई अब यो जहिले नै अब खुल्लै होइन त, हो नि।
हो हो,
हस्, यति नै भन्न चाहन्छु।
ल thank you. ल ल ल दिदी नमस्ते,
धन्यवाद बालेन शाहलाई धेरै धेरै। हजुर।
नमस्ते, मेरो सृजना गुरुङ,
यहाँको शुभ नाम चाहिँ? हजुर, तपाईँ कहाँबाट आउनुभयो?
म यही कामकानीकै बासिन्दा हुँ।
भनेपछि यो गोङ्गबु आवास क्षेत्र पार्क आज उद्घाटन हुँदैछ, यो पार्कबाट नजिकै हुनुहुन्छ तपाईँ?
हजुर, नजिकै छौँ।
नजिकै हुनुहुन्छ।
हजुर,
अब आज पार्क उद्घाटन हुँदैछ, ल हेर्नु त, अब तपाईँहरूलाई फुर्सदको समय खेल्ने ठाउँ घुम्ने ठाउँ कहाँ होला कसो होला भन्दाखेरि नजिकै बन्यो, कस्तो लागिरहेछ तपाईँ?
एकदम रमाइलो होइन, एकदम आनन्द होइन, एकदम रमाइलो छ।
हजुर, आज जस्तो अब परिवारमा अब परिवारका अरू सदस्यलाई छोराछोरीलाई, हुन त छोराछोरी सबै हुर्के कि के हो कसो हो थाहा छैन मलाई, अब उनीहरूलाई पनि लिएर खेल्न आउनुहुन्छ आज होइन? अब खेल्न आउनुहुन्छ नियमित तरिकाले।
अब आज त अब त्यस्तै हो भनिँदैन पछि होइन।
बालेन शाह पनि आउँदै हुनुहुन्छ यो पार्कको उद्घाटन गर्न, के भन्नुहुन्छ बालेन शाहलाई कसरी हेर्नु भएको छ, कसरी चिन्नुहुन्छ तपाईँले? मेयर साहबलाई?
बालेन शाहलाई त अब हामीले होइन हृदयदेखि नै नमन छ होइन, उहाँको कार्य एकदमै राम्रो छ होइन।
हजुर,
अब उहाँले गर्नुभएको यस्तो राम्रो राम्रो कामहरू होइन,
जस्तो के के राम्रो काम गर्नुभयो बालेन शाहले भन्नुहुन्छ?
सबै जस्तो अब गरिबहरूलाई ठाउँमा राखिदिनु भएको छ होइन। अब के अरे निःशुल्क स्वास्थ्य शिविर दिनुभएको छ, एकदम यो त प्राउडको कुरा हो होइन।
हो, त्यो पनि गर्नुभएको छ।
अब आजको युगमा होइन नवयुवकले होइन, भनौँ न युवक नै भयो होइन, हजुर भर्खरको युवा जस्तै अब उहाँहरू जस्तै 15-20 जना आउनुभयो भने त नेपाल त एकदमै राम्रो हुन्छ नि होइन।
हो, भर्खरको युवा हो, देश पञ्चायत
हामी त म त एकदम खुसी,
काठमाडौँ त्यसो भए हराभरा बालेन शाह आएपछि हराभरा सफा सुग्घर होइन व्यवस्थित बन्दैछ। पहिला भिडभाड हुन्थ्यो, ए घोचारो हुन्थ्यो होइन, अहिले सफा छ, खुला छ होइन।
एकदमै खुल्ला, हजुर
असनतिर जानुभयो भने, न्यु रोडतिर जानुभयो भने अहिले सफा चटक्क, पार्किङहरू पनि बन्दैछ यताउता होइन, सबै क्लियर हुँदैछ। तपाईँलाई खुसी लागेको छ?
एकदमै हजुर, हृदयदेखि नै नमन है उहाँलाई। सधैँ यसरी नै फलोस् फुलोस्, उत्तरोत्तर प्रगति होस् उहाँको होइन। हो कि होइन भन्नुहोस् त, उहाँ फेरि पनि आउन होइन, मेयर भन्दा नि माथि, यस सांसद मन्त्री प्रधानमन्त्रीको रूपमा देख्न चाहेको छु हामीले होइन, एकदम होइन हजुर, हो कि होइन भन्नुहोस् त,
हो, भोलि फेरि पनि मेयर होस् भन्ने तपाईँको कामना। माथि के हुने, सांसद हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने? हजुर ए तपाईँ चाहिँ त्यसो भए बालेन शाहलाई अब प्रधानमन्त्री होस् भन्ने चाहनुहुन्छ, तपाईँको आशीर्वाद छ त्यसो।
एकदमै हजुर
ए ल, तपाईँको आशीर्वाद पनि पुरा होस्, हामीले कामना गर्छौँ।
हजुर हजुर, हस् हस्, नमस्ते, हस्।
धन्यवाद दिदी।